हिजो हजुरले उस गरिदिनु भयो। अनि हजुरले प्रार्थना गर्दाखेरि अनि त्यो यो गाँठा यस्तो भलक भलक भएको थियो कि।
शरीरमा परेको खुर्राले निको हुन्छ। आज अद्भुत हुन दिनुहोस्, अद्भुत।
हजुरले पनि देख्नु भएको थियो होला है। अनि अस्ति अस्ति चाहिँ नानी धेरै झगडा गर्ने उ गर्ने गर्थिन्, अनि धेरै उस थिइन् क्या, एकदम नर्भस। हिजो एकछिन बात गरिन्, धेरै नै बेर बात गरिन्। अनि आज ठिकै नै अनुहार अलिक फ्रेस भयो जस्तो भयो क्या।
हेर्नु त यस्तो भएछ, सिधा मुन्टो पनि त यसरी सिधा हुनु भएछ होइन?
हजुर।
अनि त्यो गाँठा देखाउनु त, गाँठा कस्तो भएछ?
यसो गरेर लो,
यसो गर त, यसो गर।
यसो गरेर ऊ देखाइहन्।
ए।
उता फर्केर देखायो नि, यता फर्केर देखाइदेऊ रे लो।
ए, ल छोडिदिनु, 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 छोडिदिनु। केही फरक पर्दैछ त्यसो भए होइन?
हजुर।
त्यो प्रार्थनाको पानी पिलाइदिनु भयो?
मैले त प्रार्थनाको पानी त नानीलाई खानासम्म नि खुवाइदिएँ, सबै त्यो जो ट्युमर छ त्यहाँ सबैमा लगाइदिएँ, आँखामा पनि राखिदिएँ, अनि आँखामा नि एक दुई थोपा राखिदिएँ, अनि कानतिर नि लगाइदिएँ, शरीरमा सबै लगाइदिएँ, बिस्तारामा नि छर्किदिएँ।
ए बाटो त बाटो हुनुहुँदो रहेछ सबैतिर थाकेर। ल ल ल। अनि ल।
आफूले अनि कसरी ठिक हुन्छ भनेर आफू हुनु त।
ल ल, ओ नानीलाई यसरी देखाइदिनु मलाई। उठ्नु बस्नु सक्दैन?
बसाएर हामीले समाते मात्रै बस्छिन्।
उठेर बस्नुपर्छ, त्यो सबै निको हुन्छ, जिजसले निको पार्नुहुन्छ है।